बोल्नु नपाएको, हाम्रो मुखमा ठेडी खाँसी दिएको थियो। आज बोल्यो कि भरे बेलुका घरभरि पुलिस आउने समस्या थियो। तर पनि आज हामी समक्षमा हाम्रो अध्यक्ष विमल गुरुङज्यू आउनुभएको छ र उहाँलाई पनि स्मरण गर्दै म केही शब्द हजुरहरू समक्ष राख्न लागिरहेको छु। र नयाँ सोच नयाँ विचार, नयाँ सोच नयाँ विचार, आफ्नो घर आफ्नै भर। यो कुरालाई मैले बहुत मनन गरेँ। आफ्नो घर आफ्नो घर त भन्छौ नि दाजुहरू हो, तर जमिन कसको, जमिन कसको, कसको जमिनमा घर बनाउने, कसको जमिनमा घर बनाउने? खोइ तिमीले 22 दिनभित्रमा दिन्छु भनेको पर्जापट्टा कहाँ गयो? जो तिमीलाई यो प्रश्न। भोलि तपाईँ आउनु हुँदैछ, म आशा गर्छु तपाईँको 22 दिन भित्रमा दिन्छु भनेको पर्जापट्टा कृपया भोलि बाँडिदिनु होला। अनि सिम्बलको कुरा आउँदै थियो। म हिजो सोच्दै थिएँ, दिनभरि सोच्दै थिएँ सिम्बल के पाउने हो। कुनै कसले भन्दै थियो सिटी पाउने, कुनै कसले के भन्दै थियो सिटी पाउने। म मन मनमा प्रार्थना गर्थेँ, भगवान हे ईश्वर, सिटी चाहिँ नपाओस् हाम्रो क्यान्डिडेटले, सिटी चाहिँ नपाओस् हाम्रो क्यान्डिडेटले। मैले आज ढाँट्नु हुँदैन, गुम्बाको अगाडि बसेर मैले बोल्दैछु, मैले आज ढाँट्नु हुँदैन, सिटी चाहिँ नपाओस् हाम्रो क्यान्डिडेटले। किनभने सिटी बजाउँदा बजाउँदै कालिम्पोङबाट हर्कबहादुर विस्थापित हुनु पर्यो। लोधरे सिटी हो यो। यदि अब तिमीहरूले पाएको छौ भने बजाऊ तिमीहरूको सिटी, तर हाम्रो टेबल मुनि बसेर, हाम्रो टेबल मुनि बसेर बजाऊ तिमीले सिटी। जति बजाउनु सक्छौ बजाऊ, तर त्यो सिटी टेबलदेखि माथि जानु सक्दैन, टेबलदेखि माथि जानु सक्दैन। अब अर्को कुरा मैले हिजो फेसबुकमा हेर्दै थिएँ, एकजना आन्टीले, नाम त भन्दिनँ पछाडि भन्छु, एकजना आन्टीले पहाडमा कसरी राजनीति गर्नुपर्छ म जान्दछु अरे। अप्पै अब आन्टीलाई 121वटा केस लागेको छ उच्च न्यायालयमा। सबैले हर्लिक्स आन्टी भन्छ, म चाहिँ के अरे बनभिटा आन्टी भन्छु, बनभिटा आन्टी। तपाईँले कसरी गर्नुहुन्छ? पहाडमा आएर राजनीति गर्नुहोस् त, हामी चाहिँ काठको पो होला, हामी चाहिँ काठको पो होला। 121वटा गैर शिक्षकहरू लगाएको केस आज आन्टीको कपालको एक एकवटा तुनामा छ। अझै दार्जिलिङमा गएर राजनीति गर्छु भन्छ। र अर्को कुरा आउँदैछ, हाम्रो अघि हाम्रो भाइले भन्नुभयो हङ्गर स्ट्राइक पनि भयो मङ्पुमा, भएन यो के को विषयमा, पदोन्नतिको विषयमा हङ्गर स्ट्राइक पनि भयो। मैले पनि हेर्दैछु सुन्दैछु, हङ्गर स्ट्राइक बसेको छ अरे मङ्पुमा। लु अब उनीहरूले पदोन्नति पाउँछ अरे। सुन्दा सुन्दा एउटा मेसेज आयो, जो जो आउनुभयो अरे मङ्पुमा, जो जो चाहिँ आश्वासन दिनुभयो अरे कि म नवन्नामा गएर आएर चाहिँ मलाई सोध्नु तिमीहरूको प्रमोसन भयो, भयो प्रमोसन, भयो प्रमोसन, भयो। किन भएन? भयो। जुन चाहिँ युनियनको लिडर बसेको थियो नि, त्यो लिडर चाहिँ एक महिनामा सरस्वती हाई स्कुलमा टिचर भयो। सरस्वती हाई स्कुलमा टिचर भयो। पदोन्नति उसको मात्रै भयो त। उनीहरूले प्री प्लान गर्यो, अघिल्लो राति फोना फोन गरेर एक गाडी त सेतो बोलेरोमा गएको पनि हो मैले देखेको। अब त्यो बोलेरो कहाँबाट आयो त्यो नभनौँ, भन्नै मिल्दैन त्यो। हामीलाई थाहा छ नि त्यो बोलेरो कहाँबाट आयो, ऊ कतिको ल्याकतको हो बोलेरो किन्ने, हामीलाई थाहा छ नि त। र आज खबर पठाउँछ, दाजु तपाईँ पनि आउनुहोस् न। अरे बाबा 2007 मात्रै होइन नि त, 6देखि नै विमल गुरुङसँग गाँसिएको मान्छे हो। जब प्रशान्त तामाङको प्रचार प्रसार सुरु भयो, प्रशान्त तामाङ फ्रेन्ड्स क्लब खोलियो, त्यो दिनदेखि यो मान्छे चाहिँ विमल गुरुङको मान्छे भएको। यो मान्छेको हृदयभित्र एउटै छाप छ, विमल गुरुङको छाप छ। गर्यो, किसिम गर्यो, दुईटा फेक आइडी खोले मैले, आज म सार्वजनिक गर्दैछु। पहिला अभागी गोर्खाली खोले, अभागी गोर्खाली खोल्दाखेरि यिनीहरूले कुनै कता कताबाट साइबर फाइबर कुनै के के लगायो, सिलगढीमा मलाई एरेस्ट गर्यो। 14 दिन सिलगढीको जेलमा मैले कष्ट भोगेर आएको भो त, त्यसै होइन है। त्यो कष्ट त मलाई मेरो यो मुटुभित्र छ नि। त्यहाँदेखि फेरि 17को आन्दोलन, 17मा जब हुनु आँटेको गोर्खाल्यान्डमा यिनीहरूलाई गोर्खाल्यान्डको आन्दोलनलाई तुवायो, त्यति बेला मैले भूमिपुत्र गोर्खालीको फेक आइडी खोलेर मैले एकदमै प्रचार प्रसारमा लागेको। तर आज जसले फेक आइडी खोलेर मलाई च्यालेन्ज गर्छ उसलाई म भन्छु, फेकमा नबोल, तिमी आऊ मसँग रियलमा बोल। किनकि आज म शुशन छेत्री रियल आइडीमा छु, रियल आइडीमा छु। आऊ टेबल टक गरौँ, टेबल टक गरौँ। मान्दैन, किनभने उनीहरूकोमा मुद्दा छैन। तिमीहरू के को लागि आन्दोलन गर्दैछौ भन्दाखेरि पिपिएस भन्छ। लु पिपिएस को गुदी भन न त भन्दाखेरि पिपिएस को त टुप्पा पनि भन्नु सक्दैन, त्यस्तो स्थिति छ। र चिट आइहाल्यो। भन्नुपर्ने त मैले थुप्रै लेखेर आएको थिएँ र अन्तिम एउटा कुरा भन्दैछु, सर्वजनसाधारणलाई एउटा सूचना म दिँदैछु। घोटाला थुप्रै भएको छ सरस्वती हाई स्कुलमा। नेताको छोरा र प्रधान अध्यापक, प्रधान अध्यापिका को कसको छोराहरूलाई त यिनीहरूले हालिहालेको छ, तर एउटा seat clean and clear vacancy छ। किनभने मैले पनि 5 वर्ष सरस्वती हाई स्कुलको स्कुल म्यानेजिङ कमिटीको 5 वर्ष मैले सेक्रेटरीको भार निभाएको हो। एउटा भ्याकेन्सी छ, एउटा भ्याकेन्सी छ। भोलि यिनीहरूले इन्टरभ्यू गरेर भोलि पनि उसलाई एपोइन्टमेन्ट दिनु सक्छ। लाइब्रेरियनको भ्याकेन्सी छ। किन आज लाइब्रेरीको भ्याकेन्सीमा यिनीहरूले आफ्नो कुनै पनि एडभर्टिजमेन्ट दिएर कुनै पनि हाम्रो एलाई हो कि बीलाई होस् कि सीलाई होस्, तर योग्य उम्मेदवार हाल्नु सक्दैन त? किन हाल्नु सक्दैन यिनीहरूले आज?
किनकि यिनीहरूले त्यो लाइब्रेरियनको पनि क्यान्डिडेट तयारी गर्दैछ, पछाडिबाट क्यान्डिडेट तयारी गर्दैछ। मङ्पुमा अलरेडी मलाई थाहा छ 5-6 जना अहिले लाइब्रेरी ट्रेनिङ गरेर 6-7 वर्ष बेकारी बसेको भाइ बहिनीहरू छ, उनीहरूलाई लगाउन त किन लगाउन सक्दैनौ? र अन्तिम क्षमा माग्दै हजुरहरूलाई अन्तिम एउटा म युनियनलाई भन्न चाहन्छु कि Mungpoo Cinchona plantation under West Bengal government, मङ्पुको जमिन जिएनएलएफ हुँदाखेरि पनि जिएनएफले बेचेको हो एनएसपिसीलाई। कति करोड खायो, कति करोड यिनीहरूले बाँड्यो। आज त्यही मङ्पुको जमिन रेलवेलाई बेचेको छ, त्यसको बजेट आज सिन्कोनाको निर्देशकले किन देखाउन सक्दैन त? किन देखाउन सक्दैन त? युनियनले गएर त्यो खोज्नु सक्नुपर्छ। आज सयौं वर्षदेखि ठुलो ठुलो रुख भएको डाइरेक्टर अफिसको उतापट्टिको रुख काटेको मात्रै 47,000 रुपियाँ थापेको छ भने त्यो रुखको काठहरू कुन कुन अफिस र कुन कुन घरमा युज भएको छ त्यो युनियनले खोज्नु सक्नुपर्छ। आज म युनियनलाई यो कुरा पनि भन्न चाहन्छु र यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खा लाइन, जय विमल। अनि टेबल चाहिँ कसैले पनि नबोक्नु होला, सिटी चाहिँ मुनिबाट फुक्दा हुन्छ।